In this video we are going to deal with the hepatitis B and pharmacology, its management and what its causes. So today we are going to deal with the hepatitis B. Hepatitis B भनेको सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ कि हेपाटाइटिस बी भनेको एउटा भाइरल इन्फेक्सन हो, ठिक छ। यसले के गर्छ कि लिभरलाई एट्याक गर्छ। अब यो भाइरल इन्फेक्सन गर्दाखेरि एक्युट पनि हेपाटाइटिस हुनसक्छ, क्रोनिक पनि हेपाटाइटिस हुनसक्छ, हुन्छ, एक्युट हुन्छ, क्रोनिक हुन्छ, ठिक छ। अब सर्ट टर्ममा भएछ भने एक्युट भयो, लङ टर्ममा भएछ भने क्रोनिक भयो। 6 मन्थको ड्युरेसनलाई क्रोनिक एन्ड एक्युट लिन सकिन्छ। अब यो हेपाटाइटिस बी छ नि, यसले cirrhosis, liver failure and liver क्यान्सरसम्म गराउन सक्छ, गराउँछ सिम्पली भन्दाखेरि। त्यसपछि यो कसरी स्प्रेड हुन्छ, मोड अफ ट्रान्समिसन भनेको पछि डिस्कस गरौँला, तर सिम्पली भन्दाखेरि के हुन्छ कि ब्लड अर बडी फ्लुइडको थ्रु हुन्छ। सो अब यो यसको स्ट्रक्चर हेऱ्यो भने यसको स्ट्रक्चर कस्तो, यो बाल्टिमेर क्लासिफिकेसन अनुसार ग्रुप टूमा पर्छ अनि डबल स्ट्यान्डर्ड डिएनए भाइरस हो। अनि यसको यो के भयो, हाम्रो इन्भेलप भयो, ठिक छ। यसमा के हुन्छ कि हाम्रो लार्ज सर्फेस प्रोटिन हुन्छ जुन एचबिएस एन्टिजेन, ठिक छ। त्यसपछि हेऱ्यो भने हाम्रो medium surface protein HBs antigen हुन्छ। त्यसपछि स्मल सर्फेस एन्टिजेन प्रोटिन हुन्छ जुन चाहिँ एचबिएस एन्टिजेन भयो। त्यसको भित्र अब गयो भने, यसको भित्र गयो भने हाम्रो के हुन्छ, ई एन्टिजेन, एचबिई एन्टिजेन भनिन्छ, ई एन्टिजेन जसले एचबिई एन्टिजेन भनिन्छ। त्यसको भित्र हाम्रो के हुन्छ कि इनर कोर न्युक्लियोक्याप्सिड हुन्छ, जसले के भन्छ, एचबिसी एन्टिजेन भनिन्छ। अनि लिपिड, यो लिपिड बाइलेयर हुन्छ। डिएनए भनेको यसको सर्कुलर हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, पार्सियल डबल स्ट्यान्डर्ड हुन्छ, पार्सियल कस्तो डबल स्ट्यान्डर्ड हुन्छ। त्यसपछि हाम्रो डिएनए पोलिमरेज भयो। And this is the structure of the हाम्रो हेपाटाइटिस बीको भाइरसको स्ट्रक्चर भयो। सो अब यो चाहिँ सर्फेस एन्टिजेन छ भने यो सिम्पली कन्ट्याक्टमा आउँछ अनि यसको एन्टिबडी छिटै भन्छ, त्यो चाहिँ हामी फर्दर डिस्कस गरौँला। इन्क्युबेसन पिरियड हेऱ्यो भने 1 टु 6 मन्थ हुन्छ। एभरेजमा हाम्रो हेऱ्यो भने पेसेन्टको हाम्रो 75 टु 19 दिनसम्म हुन्छ। सोर्स अफ हेपाटाइटिस इन्फेक्सन र रिस्क क्रोनिक इन्फेक्सन कसरी हुन्छ भने यसको ट्रान्समिसन दुई किसिमको हुन्छ, होरिजेन्टल ट्रान्समिसन र भर्टिकल ट्रान्समिसन। होरिजेन्टल ट्रान्समिसन भनेको सेम लाइक सेम एरियामा लाइक इन्जेक्सन ड्रग युजले गर्दाखेरि हुनसक्छ, इन्फेक्टेड अनस्क्रिन ब्लड प्रोडक्टले हुनसक्छ, त्यसपछि हाम्रो ट्याटुज, एक्युपङ्चर निडलले हुनसक्छ। किनभने बडी फ्लुइड्स एन्ड हाम्रो ब्लडले गर्दाखेरि यो ट्रान्समिसन भइरहेछ भने यो ट्याटुज, एक्युपङ्चर निडलले हुनसक्छ, सेक्सुअल ट्रान्समिसन पनि हुनसक्छ। त्यसपछि हाम्रो क्लोज लिभिङ क्वार्टर्समा हाम्रो छन् अथवा प्लेग्राउन्डमा प्ले गरिरहेछन् भने टोडलर्स अर त्यहाँ के भन्छ यो कुन चाहिँ, यो चाहिँ हाम्रो मेनली होरिजेन्टल भनेको यो अफ्रिकातिर हो, यो चाहिँ हाम्रो अफ्रिकातिर हुन्छ म्याक्सिमम् भन्दाखेरि। अब भर्टिकल ट्रान्समिसनमा के हुन्छ कि मदरलाई छ भने चाइल्डलाई भयो भने त्यसलाई भन्छ vertical transmission by the delivery। के हुन्छ कि हेपाटाइटिस सर्फेस एन्टिजेन जुन छ नि त्यो पोजिटिभ मदरमा छ भने छोरामा सर्छ, मजाले बच्चामा सर्छ। अब यसको हामी हेऱ्यो भने कसरी हामी डिटेक्ट गर्न सकिन्छ भने यो चाहिँ हाम्रो भयो एक्सपोजर, ठिक छ, ड्युरेसन अफ मन्थमा अब कुन बेला के आउँछ भने त्यो चाहिँ हामी हेर्न गइरहेछौँ। सेरोलोजिकल रेस्पोन्स हाम्रो हेपाटाइटिस बीको भाइरसको के हुन्छ, कस्तो हुन्छ। त्यो के हुन्छ कि अब हाम्रो इन्फेक्सन भयो, ठिक छ, विक वानमा। अब भएपछि के हुन्छ कि हाम्रो हेपाटाइटिस बी मतलब सर्फेस एन्टिजेन जुन छ नि त्यो चाहिँ इनिसियली आउँछ अनि पिकमा हाम्रो सबभन्दा पहिला पुग्छ। पिकमा कुन बेला पुग्छ? 2 टु 3 मन्थमा पुग्छ। फर्स्ट मन्थमा आउँछ, 2 टु 3 मन्थमा पिकमा पुग्छ, ठिक छ। त्यसपछि हेऱ्यो भने हाम्रो एन्टी के हुन्छ कि ई एन्टिजेन जुन थियो नि एचबिई एन्टिजेन पनि हाम्रो पिकमा आउँछ। अब त्यसपछि हेऱ्यो भने हाम्रो antibody, surface antibody, एन्टिजेनको surface antibody जुन चाहिँ 2 मन्थ्स पछि आउँछ। तर त्योभन्दा अगाडि हाम्रो के आउँछ कि कोर एन्टिजेन जुन छ नि एन्टिबडी एन्टी एचबिसी त्यो चाहिँ हाम्रो योभन्दा अगाडि आउँछ। And this is response of the serum and there is IgM and anti IgM anti HBC also. So this is the response of serological response to the hepatitis virus in our body। अब हेऱ्यो भने यसको फेज हुन्छ, हेपाटाइटिस भाइरसको फेज हुन्छ। क्रोनिक हेपाटाइटिस भाइरसको हाम्रो फेज के हुन्छ कि एउटा हुन्छ कि इम्युन फेज हाम्रो फाइभ टाइप्सको हुन्छ। इम्युन टोलरेन्ट फेज हुन्छ, त्यसपछि immune reactive HBe positive chronic hepatitis phase हुन्छ, त्यसपछि इनएक्टिभ क्यारियर फेज हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि अर्को फेज भनेको hepatitis HBe antigen negative chronic hepatitis phase हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि हेपाटाइटिस HBS antigen negative phase हुन्छ। अब यो फेजहरू छ नि, यो फेजमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट फेज भनेको यो दुइटा हो। यो दुइटा फेजमा के हुन्छ कि यो दुइटा फेजमा हाम्रो पेसेन्टलाई ट्रिटमेन्ट गर्नुपर्छ, किनभने यहाँ के हुन्छ कि यहाँ नेक्रोसिस हुन्छ, नेक्रोसिस इन्फ्लामेसन हुन्छ, मोडरेट अर सिभियर। त्यसपछि अर्को भनेको यो फेजमा पनि हाम्रो के हुन्छ कि नेक्रोसिस मतलब प्यारेन्काइमल सेलहरूको नेक्रोसिस अर इन्फ्लामेसन हुन्छ, मोडरेट अर सिभियर, जसले गर्दाखेरि यो कन्डिसनमा हामीलाई के चाहियो कि हामी ट्रिटमेन्ट चाहियो। यदि ट्रिटमेन्ट गर्न भने त्यसको चाहिँ हेपाटोसेलुलर कार्सिनोमा सिरोसिसमा जान सक्छ। अब इम्युन टोलरेन्ट फेजमा के हुन्छ कि हाम्रो भाइरल लोड धेरै हुन्छ, अनि यसमा भाइरल लोड धेरै हुन्छ तर त्यसमा एएलटी एएसटी नर्मल हुन्छ, एएलटी हाम्रो नर्मल हुन्छ, अनि यसमा हाम्रो normal or minimal necro inflammation हुन्छ, त्यही भएर हाम्रो एएलटी नर्मल हुन्छ। तर हाम्रो यो necro inflammation or moderate inflammation, moderate or severe हुन्छ भने यसमा यो क्रोनिक हेपाटाइटिसमा immune reactive HB positive chronic हेपाटाइटिसमा के हुन्छ, राइज हुन्छ एएलटी राइज हुन्छ, सरी एएलटी राइज हुन्छ, तर यसमा भाइरल लोड कम हुन्छ इम्युन टोलरेन्टबाट। अनि इनएक्टिभमा हाम्रो हुन पनि सक्छ अनि एब्सेन्ट पनि हुनसक्छ, जसमा हाम्रो नर्मल एएलटी हुन्छ अनि यसमा हाम्रो नर्मल मिनिमल अर नेक्रोसिस। यसमा के हुन्छ कि risk of the cirrhosis or HBS HCC hepatocellular कार्सिनोमाको मेजोरिटीको हाम्रो रिस्क लो हुन्छ। तर यसमा हाम्रो के हुन्छ कि may last week or year, high risk of the cirrhosis or hepatocellular carcinoma if the prolong increase the chance of spontaneous loss of the HBe antigen and with the seroconversion हुनसक्छ, then anti HBe antibody positive स्टेजमा देखिन्छ। This is some state and this is their comments and histological features. So moving on. यसमा के हुन्छ कि हाम्रो भाइरल लोड चाहिँ फ्लक्चुएसन बढ्छ घट्छ, तर यसमा हाम्रो राइज हुन्छ कि चाहिँ हाम्रो एएलटी। अब हाम्रो फेजिकमा हेऱ्यो भने नेचुरल अफ क्रोनिक हेपाटाइटिस कसरी हुन्छ, नेचुरल हिस्ट्री के हुन्छ कि यसमा। अब यो हेऱ्यो भने यसमा के हुन्छ कि यो फेज भनेको हाम्रो एचबिभी टोलरेन्ट छ कि छैन, त्यसपछि क्लियरेन्स छ कि नै, त्यसपछि लेट फेज आउँछ, त्यसपछि एचबिभी म्युटेन्ट छ कि नै त्यो फेज भयो। त्यसपछि अब भाइरल लोड कस्तो छ त्यही अनुसार हाम्रो के हुन्छ कि एचबिई पोजिटिभ छ कि नै, त्यसपछि एचबिई नेगेटिभ छ कि नै, पोजिटिभ नेगेटिभ छ कि नै त्यो देखाउँछ। त्यसपछि हाम्रो लिभर ट्रान्सएमिनेज एएलटी एएसटी रेसियो कुन बेला घटाएको छ बढाएको छ, अनि यो हाम्रो जुन छ नि हिस्टोलोजिकल फिचर कुन स्टेटमा के भइरहेछ भन्ने यो डायग्रामबाट हामी बुझ्न सक्छौँ। सो नर्मल भाइरल लोड आयो, इन्फेक्सन भयो, त्यसमा हाम्रो के हुन्छ कि एचबी एन्टिजेन पोजिटिभ देखिन्छ, ठिक छ। तर यसमा हाम्रो के हुन्छ कि नर्मल छ भने हाम्रो के हुन्छ कि एएलटी एएसटी राइज हुँदैन, नर्मल हुन्छ, ठिक छ। क्रोनिक इन्फेक्सन भयो। तर क्रोनिक हेपाटाइटिसमा पुग्यो भने त्यसमा पनि हाम्रो खासै एएलटी एएसटी बढेको हुँदैन, तर मिनिमल हाम्रो इन्फ्लामेसन भयो भने त्यो बेला हाम्रो के हुन्छ कि chronic to the minimal inflammation change हुँदाखेरि हाम्रो के हुन्छ कि यो हाम्रो एएलटी एएसटी रेसियो इन्क्रिज हुन्छ, त्यसमा हाम्रो भाइरल लोड कम हुनसक्छ अरू कम हुन्छ। त्यसपछि हेऱ्यो भने क्रोनिक हेपाटाइटिसमा जान्छ, क्रोनिक हेपाटाइटिस सिरोसिसमा जान्छ, त्यो बेला हाम्रो एएलटी एएसटी केही फरक पर्दैन। तर हेपाटोसेलुलर कार्सिनोमा पुग्यो भने त्यो बेला के हुन्छ, अथवा हाम्रो भाइरल लोड हेऱ्यो भने त्यहाँ एचबिभी म्युटान्ट भएर हाम्रो के हुन्छ कि हेपाटोसेलुलर कार्सिनोमा गयो भने त्यो बेला हाम्रो के हुन्छ कि एएलटी एएसटी रेसियो एकदम राइज भएको हुन्छ अनि कन्सटेन्ट भइहाल्छ। सो अब एक्युट इन्फेक्सनतिर जाऊँ। यसमा हाम्रो क्लासिफिकेसन अनुसार के हुन्छ कि एक्युट इन्फेक्सन भयो, त्यसमा हाम्रो के हुन्छ 65%लाई सबक्लिनिकल डिजिज देखिन्छ, सबक्लिनिकल मतलब त्यसको साइन सिम्टम देखिँदैन, अनि त्यसको 100% हाम्रो कहाँमा जान्छ, रिकभरीमा जान्छ, ठिक छ। एक्युट हेपाटाइटिस भयो भने 99% रिकभरीमा जान्छ, तर 1% कहाँ जान्छ, फुलमिनेन्ट हेपाटाइटिसमा, acute failure of hepatitis, acute hepatic फेलरमा जान्छ, फुलमिनेन्ट हेपाटाइटिस। अब यसमा गयो भने त्यो पेसेन्टको डेथ पनि हुनसक्छ, डेथ अनि डेथ हुनसक्छ, अथवा त्यसको किडनी ड्यामेज भएर कि सरी लिभर ड्यामेज भएर त्यसको लिभर ट्रान्सप्लान्ट गर्नु पऱ्यो। क्रोनिकमा 5 to 10% क्रोनिकमा गयो, एक्युट इन्फेक्सन भयो, त्यसपछि 5 to 10% क्रोनिकमा गयो भने क्रोनिक हेपाटाइटिसमा त्यसको मेजोरिटी पर्सेन्टेज हाम्रो कहाँ रिकभरीमा जान्छ, तर 10 to 20 to 30%, 5को 10 20 to 30% सिरोसिसमा जान्छ। सिरोसिसमा अर हाम्रो हेपाटोसेलुलर कार्सिनोमा सिरोसिसमा गयो भने के हुन्छ कि लिभर हाम्रो ट्रान्सप्लान्ट गर्नु पऱ्यो, डेथ हुन्छ पेसेन्टको। त्यसपछि हाम्रो 2 to 3% hepatocellular carcinoma गयो भने त्यो पनि हाम्रो पेसेन्टको डेथ अर ट्रान्सप्लान्ट गर्नुपर्छ, अथवा यो हाम्रो सिरोसिसमा जान सक्छ, सिरोसिसबाट हाम्रो हेपाटोसेलुलर कार्सिनोमा पनि जान सक्छ। This is and के हुन्छ कि मेनली हाम्रो सबै हाम्रो रिकभरी भइहाल्छ। अब management of acute hepatitis virus, acute hepatitis बीको बारेमा डिस्कस गरौँ। सुपोर्टिभ हाम्रो ट्रिटमेन्ट गर्नुपर्छ, monitoring acute liver failure छ भने त्यसलाई मोनिटरिङ गर्नु पऱ्यो, लिभर फेलरलाई म्यानेज गर्नु। त्यसपछि recovery from the acute HBV infection भएपछि हाम्रो अगर 6 मन्थ लाग्छ हाम्रो विदिनमा रिकभरी हुन। Recovery from the acute HBV infection from within occur within the 6 मन्थमा हाम्रो हुन्छ। त्यसपछि Characterize by the appearance of the antibody to the viral antigen हुनसक्छ। त्यसपछि पर्सिस्टेन्ट एचबिएस एन्टिजेन छ beyond the 6 month chronic infection हुन्छ। क्रोनिक मतलब 6 मन्थभन्दा बढी छ भने क्रोनिक इन्फेक्सन हुन्छ, पर्सिस्टेन्ट रह्यो भने एचबिएस एन्टी। त्यसपछि एचबिभी हेपाटाइटिस डेल्टा भाइरस छ भने एग्रेसिभ डिजिजमा पुगेको छ। एचबिभी पनि छ तर हेपाटाइटिस डेल्टा भाइरस पनि देखाएको छ भने एग्रेसिभ डिजिजमा कन्भर्ट भएछ। अब के हुन्छ कि गोल हाम्रो ट्रिटमेन्ट के छ कि एचबिई एन्टिजेन सेरो कन्भर्जनबाट रोक्नु पऱ्यो, सेरो कन्भर्जन कन्ट्रोल गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ, reduction in the HBV DNA or normalization of the LFT, liver function test हाम्रो नर्मल हुनु पऱ्यो, गर्नु पऱ्यो, यो हाम्रो गोल हो। अब इन्डिकेसन अफ ट्रिटमेन्ट हेऱ्यो भने हाई भाइरल लोड छ अथवा presence of the active hepatitis छ भने त्यसपछि ओरल एन्टिभाइरल एजेन्ट दिन सकिन्छ। Sorry, oral antiviral agent more effective हुन्छ reducing the viral load in the patient with e antigen negative than the patient with the antigen positive chronic hepatitis छ भने। के छ कि viral load reduce in patient with e antigen negative छ तर हाम्रो के छ कि antigen positive chronic hepatitis छ भने। अब त्यसपछि हाम्रो हेऱ्यो भने management of chronic hepatitis B भने direct acting nucleoside antiviral agent छ भने inhibiting the HBV DNA polymerase भयो by the incorporating to it। त्यसपछि लामिभ्युडिन दिइन्छ, जुन चाहिँ ड्रग अफ ड्रग यो यसको हाई रेजिस्टेन्स हुन्छ, त्यही भएर यसले दिन आजभोलि बन्द गरिएको छ, तर 100 mg OD दिन सकिन्छ। Use to the prevent the reactivation of the HBV and HSV negative पेसेन्टमा दिनु। त्यसपछि इन्टेकाभिर 0.5 mg OD दिइन्छ। त्यसपछि हाम्रो लामिभ्युडिन रेजिस्टेन्स 1 ग्रामसम्म भइदियो भने हामी इन्टेकाभिर दिन सकिन्छ 0.5 mg OD। Tenofovir 300 mg OD दिइन्छ। त्यसपछि अर्को हेऱ्यो भने म्यानेजमेन्ट अफ the अर्को हेऱ्यो भने के भन्छ हाम्रो क्रोनिक हेपाटाइटिस बीमा पेगाइलेटेड इन्टरफेरोन अल्फा छ भने subcutaneous 118 microgram once weekly 24 to 48 विकसम्म दिइन्छ। त्यसपछि मोर इफेक्टिभ हुन्छ when the viral load low छ or serum transaminase greater than the twice or the upper normal लिमिटभन्दा। यो सेरम ट्रान्सएमिनेज हाम्रो नर्मल अप्पर लिमिटभन्दा टु टाइम्स मोर छ भने हामी यो दिएर हाम्रो इफेक्टिभ गर्न सकिन्छ। त्यसपछि कन्ट्राइन्डिकेसन्स गऱ्यो भने presence of cirrhosis or may cause the rise in the serum transaminase or the precipitate the liver failure गराउन सक्छ यो ड्रगले, त्यही भएर कन्ट्राइन्डिकेसन सिरोसिसमा दिन मिल्दैन। त्यसपछि induce fatigue or depression, irritability, bone marrow and suppression and the trigger the autoimmune thyroid डिजिजमा दिन सकिन्छ। त्यसपछि म्यानेज के भन्छ लिभर ट्रान्सप्लान्टको कन्डिसन के छ कि हाम्रो histologically was the contraindicated as infection often reoccur in this graft। त्यसपछि के हुन्छ, ग्राफ्टमा रिकर हुनसक्छ। त्यसपछि can be done with use of post liver transplant prophylaxis antiviral agent दिएर। त्यसपछि हेपाटाइटिस बी इम्युनोग्लोबुलिन दिन सकिन्छ। त्यसपछि reduce the reinfection rate 10 percentage and the infection increase the 5 year of survival rate हाम्रो 80%, 5 साल बच्ने हाम्रो चान्स 80%ले बढिहाल्छ। प्रिभेन्सनमा हामी recombinant hepatitis B vaccine containing HBs antigen दिन सकिन्छ। Engerix produce active immunization 95% of the normal individual। त्यसमा vaccine effective in those already infected by the HBV। त्यसपछि हाम्रो intramuscular injection of the specific hepatitis B immunoglobulin दिन सकिन्छ। त्यसपछि given within the 48 hour or at the most week if exposure to the infected blood, for example needle stick and injury, contamination of the cut or the mucous membrane। त्यसपछि at the risk of the group meriting the hepatitis B vaccination low endemic area like parenteral drugs user, men who have the sex with men, close contact of the infection or individual, newborn infected mother, newborn of the infected mother, त्यसपछि रेगुलर सेक्सुअल पार्टनर, त्यसपछि पेसेन्ट अन क्रोनिक हेमोडायलाइसिस, त्यसपछि हाम्रो patient with chronic liver disease or medical nurse or laboratory personnel are more risk this person to this group persons. So this is regarding the hepatitis B virus.